भनेर जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र चाहिँ बाल अधिकार सम्बन्धी सङ्घ संस्थाहरूसँग चाहिँ हामी सिभिल लगायतका संस्थाहरूसँग सहकार्य गरेर महानगरपालिकाले एसओएस बालगृहमा बुझाउँछ। यसको सम्पूर्ण चाहिँ यसको भनौँ न यसको पालन पोषणदेखि लिएर सम्पूर्ण शिक्षा दीक्षा यसको सबै राज्यले जिम्मा लिन्छ र महानगरपालिकाले यसको लागि अगुवाई गर्छ।
जस्तो अहिले उसको आमा जसले 10 महिनासम्म हुर्काए, ऊ अब यस्तो अवस्थामा चाहिँ उसको लागि के गर्नुहुन्छ?
अब हामी अहिले तपाईँले देख्नुभयो चाहिँ अब स्वाभाविक रूपमा अब आफूले जति दिन चाहिँ समाते पनि, हुर्काए पनि, राखे पनि, पालन पोषण गरे पनि स्वाभाविक माया हुनु स्वाभाविक हो होइन। तर अब अहिले त्यो महिलाको तपाईँ देखिरहनु भएको छ, त्यो बच्चा लिएर घर घरै माग्न हिँडिरहेको होइन, घर कुपोषणको शिकार होला, भोलि पौष्टिक आहार नपाउला, भोलि कुनै किसिमको चाहिँ अकालमा चाहिँ मृत्यु हुने अवस्था होला, भोलि यो सबै कुराहरू देखेर चाहिँ हामीले चाहिँ यसलाई बचाउनुपर्छ, यो राज्यको दायित्व हो भनेर महानगरपालिकाले यसलाई अगुवाई गरेर संरक्षणको लागि अगाडि बढायो।